हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, धेरै दिनको ग्यापपछि म हजुरहरूको माझमा फेरि आइसकेको छु। अब चाहिँ हामीले रेगुलर रूपमा थोरै थोरै, धेरै नसके पनि, धेरै एकैचोटि खाँदाखेरि हामीलाई फुड पोइजन हुनसक्छ भने थोरै थोरै खाने तरिकाले रेगुलर रूपमा दिनमा एउटा topic, only one topic in a day, प्रत्येक दिन आउँछ। हजुरले नोट डाउन गर्ने अनि पढ्ने। मेरो हिसाबले थर्ड इयरको सबैभन्दा अप्ठ्यारो, तपाईँले धेरै जस्तो कन्टेन्ट नपाउने टपिक न सब्जेक्ट बिजनेस ल हो। त्यससँग चाहिँ म भिडियो लिएर आइसकेको छु है। नोट म अन्तिममा राखिदिनेछु हजुरलाई यसको। र नोट पनि किन राख्नु पऱ्यो त? नोट त मैले नोट राख्न आवश्यकै छैन। नोट सोटको लागि, केही इन्फर्मेसनको लागि टिकटकमा हामीलाई फलो गर्नु लर्न विथ शिवम, र हामी युट्युबमा नि लर्न विथ शिवमबाटै छौँ। र आज हाम्रो मोटिभ भनेको यो भिडियोको सुरुमै भनिदिन्छु, कुन कुन टपिक पढ्दा पास भइन्छ, कति टपिक पढ्यो भने एबभ 60 मार्क्स ल्याउन सकिन्छ, कति टपिक पढ्यो भने चाहिँ 90 ओभर ल्याउन सकिन्छ। र साथै हामीले आज एउटा मात्र टपिक मिनिङ अफ ल त्यति पढ्छौँ, र धेरै पढ्यौँ भने नेचर अथवा फिचर्स यति पढ्छौँ आज भने भोलि हामी फेरि नयाँ टपिकबाट सुरु गर्छौँ। प्रत्येक दिन भिडियो आउँछ हजुरलाई, तर सानो सानो है। ल आजको लागि म एउटा मात्र टपिक पढाउन सक्छु, किनकि हामी पहिला लामो भिडियो बनाउन चाहन्न, हजुरलाई पनि बोरिङ हुन्छ है। ल एउटा मात्र टपिक सधैँ तपाईँले घोकेर कण्ठ पार्ने, लेख्ने, सर मलाई आयो भन्ने र मलाई म्यासेज गर्ने ट्याक्क लाएर है, 9845872995मा है। ल अब जाऊँ हाम्रो कसरी मार्क्स आउँछ त है। युनिट वानमा हाम्रो Introduction to the Law and Business Law भन्ने छ। यसबाट 2 मार्क्सको एउटा सर्ट क्वेसन स्योर हो, 10 मार्क्सको एउटा लङ क्वेसन स्योर हो, 12 मार्क्स त 100% आउँछ यहाँदेखि है। भने कहिलेकाहीँ 15 मार्क्सको पनि क्वेसन परेर 27 मार्क्ससम्म पनि पुगेको केस छ। र छोडिदिउँ 27 मार्क्सलाई, 12 मार्क्स स्योर हो यहाँबाट युनिट वानबाट। 2 र 3 पढ्दिनौँ, 3बाट त मार्क्स आएको पनि छैन, 2 त धेरै आएको छ सर किन स्किप गर्नुभयो? हाम्रो पहिलो उद्देश्य त के हुनु पऱ्यो, how to pass. पहिला त दाल र भात खानु पऱ्यो नि, सुरुको दिन त मासु खान्छु भनेर त भएन, त्यही भएर पहिला पास कसरी हुने। 2 भनेको धेरै कन्टेन्ट छ कि त्यसमा, तपाईँले युनिट 1 पढ्नु भन्नु र युनिट 2 पढ्नु भनेको युनिट 1 जस्तै 15-16वटा च्याप्टर पढ्नु कि हजुरले, भित्रभित्रै टपिक छ नि सब टपिक, त्यही भएर मैले त्यसलाई अहिले चाहिँ इन्क्लुड गरेन है। आउनु चाहिँ 30 मार्क्स स्योर हो त्यहाँदेखि, 30 पोइन्टहरू कति पढ्नुहुन्छ तपाईँले नि कुरा कि लगभग लगभग तपाईँको आधी बुक त युनिट 2 नै छ, धेरै बुक भएको साथीले थाहा पाइसक्नु भएको छ है। ल छोडिदिउँ त्यो कुरा। युनिट 1बाट 12 मार्क्स, यस्तै गरेर युनिट 4बाट 10 या 15 मार्क्सको स्योर सोध्छ। युनिट 5बाट के गर्छ 12 मार्क्सको, युनिट 6बाट के तपाईँलाई 10 या 15 मार्क्सको, अनि युनिट 8बाट के गर्छ हजुरलाई 12 या 17 मार्क्सको स्योर सोध्छ। यसरी यो ग्रुप एबाट 1 2 3 4 5, पाँचवटा च्याप्टर पढ्यो भने हामी स्योर पास हुन्छौँ, 100%। How to pass भनेर लेखेको छु नि मैले यहाँ साइडमा देख्नु भने 100% है। 60 मार्क्स मिनिमम मार्क्स फस्छ यहाँदेखि एउटा, बुझ्नुभयो? अनि यति पढ्दा हुन्छ। र यति टपिक चाहिँ अहिले बिबिएस थर्ड इयरको 2 महिनापछि इक्जाम हुनेवाला छ हजुरको। धेरै मलाई साथीले म्यासेज गर्नुभएको थियो कहिले इक्जाम कहिले, 2 महिना। अब यो चुनावपछि भयो भने त 3-4 महिनै हुन्छ है। हामी त्यतिखेरसम्म सक्छौँ यो ल पढेर 2 महिनामै सक्छौँ, मेरो टार्गेट त्यस्तो छ। पछि गएर तपाईँलाई प्रेसर नहोस् भनेर होइन, र पछि टाइम रह्यो भने छुट्टै कुरा होइन। अनि पछि मैले जुन भर्खरै सेकेन्ड इयरको इक्जाम दिएको साथीहरूलाई त हामीले युनिट 9, 10 र 3 पनि सक्छौँ है। र यति पढ्नुभयो भने फेरि यो युनिट 9, 10 र 3 पढ्नुभयो भने 60 प्लस आउँछ हजुरको मार्क्स। भने होइन म त 90 नै कटाउने हो, म त खतरनाकै हो भने पनि युनिट 2 र 7 पढ्नुपर्छ हजुरले है। सबैभन्दा काम नलाग्ने टपिक फेरि 7 हो है, सबैभन्दा कम आउने, काम नलाग्ने भन्दा पनि है कम आउने है। युनिट 2 त बहुत धेरै छ यहाँ, 30-31 मार्क्स स्योर है, बहुत लामो छ कि टु बी फ्रेङ्क है। म कुनै दिन यहाँ भएछ भने म भिडियोमा बुक देखाइदिउँला तपाईँलाई। ल अब यति कुरा छोडौँ, हाम्रो टार्गेट भन्ने बुझौँ हामीले। टार्गेट भनेको युनिट 1, 4, 5, 6, 8, 1, 4, 5, 6, 8 है, यति पढ्ने छ हामीले मेनली अब 2 महिना समयमा है। प्रत्येक दिन भिडियो आउँछ, प्रत्येक दिन भिडियो आउँछ हजुरलाई, र थोरै थोरै पढ्छौँ है। ल आजको लागि हामीले एउटा दुईवटा टपिक पढ्छौँ, अनि अरू बाँकी रहेको भोलि पर्सि है। कुनै कुनै टपिकै ठुलो छ भने त्यसलाई पनि टुक्रा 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 गर्दै पढ्छौँ फेरि है, नआत्तिनु। र जति मैले पढाउँछु त्यति चाहिँ हजुरले मजाले लेख्ने पढ्ने गर्नु डेली है। ल युनिट 1को पनि पार्ट 1 भिडियो सुरु गरौँ अब है। हाम्रो पार्ट 1को पनि टपिक 1मा मिनिङ अफ ल भयो, कानुनको परिचय। कानुन भनेको त के हो? अब नर्मली त जान्नुभयो होला हजुरले, तर हामीले अब जाउँ यहाँ डेफिनेसनको रूपमा है। ल is binding, बाध्यकारी, rules, regulation and principle. ल भनेको एउटा के हो? बाध्यकारी के हो? रुल्स, रेगुलेसन एन्ड प्रिन्सिपल हो। Made by the sovereign or competent authority. वर्डहरू जान्नु है, पछि हामीले पढ्दै जाँदा यिनी वर्डहरू आउँछन्, जसले गर्दा तपाईँलाई डिफिकल्टी हुने लमा यही भएर है। सोभरिङ अथोरिटी अथवा कम्पिटेन्ट अथोरिटी भन्दा हजुरले के बुझ्ने? सर्वोच्च निकाय। के रहेछ?
ल इज के रहेछ? बाइन्डिङ, बाध्यकारी, रुल्स रेगुलेसन एन्ड प्रिन्सिपल। मान्दिनँ भन्न पाइएन, मान्नै पर्छ तपाईँले एउटा नागरिक भएको हैसियतले। मेड बाई कसले बनाउँछ? सोभरिङ अथोरिटीले। इजी, दुईवटा कुरा, binding rules regulation and principle made by the के? सोभरिङ अथोरिटी। एक दुई के को लागि? To control, systemize and regulate human behavior or conduct in the society. तिनवटा कुरा भए। Law is rules regulation and principle. के अरे? Law is rules regulation and principle. के हो न ल कस्तो? Binding rules and regulation and principle हो। मेड बाई त कसले बनाउँछ अरे? सोभरिङ अथोरिटीले, सर्वोच्च निकायले। के को लागि? To control, systemize and regulate human behavior in the society. ल यति कुरा भयो। कुनै पनि समाजमा नीति के गर्नलाई, त्यसको बानी व्यवहारलाई कन्ट्रोल गर्नलाई, सिस्टमाइज गर्नको लागि, आचरणलाई राम्रो बनाउनको लागि सर्वोच्च निकायद्वारा मान्नै पर्छ भनेर बनाएका नीति नियमलाई के भनिन्छ? कानुन भनिन्छ। सामान्य भाषामा दिने डेफिनेसन है। अब चाहिँ यहाँ लिखित रूपमा के छ है, कानुन भन्नाले समाजमा रहेको सार्वभौम सत्ताद्वारा, सार्वभौम सत्ता भनेको के? सबैभन्दा उच्च निकाय। हाम्रो जस्तै हाम्रो उच्च निकाय के हो? कार्यपालिका। कार्यपालिका र न्यायपालिका है मिलेर है निर्माण गरिएको बाध्यकारी नियम वा सिद्धान्तलाई बुझिन्छ। के रहेछ कानुन भनेको? कानुन भनेको हाम्रो सर्वोच्च सत्ताद्वारा, सार्वभौम सत्ताद्वारा निर्माण गरिएको बाध्यकारी नियम वा सिद्धान्त रहेछ। नियम, विनियम वा सिद्धान्तलाई के भनिन्छ अनि कानुन भनिन्छ भने, जसले मानवीय व्यवहार वा आचरणलाई नियन्त्रित, व्यवस्थित र नियमित गर्दछ। जसले मानिसको व्यवहारलाई के गर्छ? नियन्त्रित, व्यवस्थित र नियमित गर्दछ है। यति कुरा लेख्ने। यति मात्र लेखेर के मेरो 2 मार्क्स आउँछ? आउँदैन। 2 मार्क्समा आउने क्वेसन हो यो। 1.5 आउँछ हजुरलाई। यति लेख्दा बित्तिकै हजुरले यससँग एउटा पोइन्ट एट्याचमेन्ट गर्नुपर्छ। चाहे मैले लेखेको यो पोइन्ट लेख्नु अथवा नेपालीमा यो भयो, अथवा तपाईँले पछि पछि के लेख्नु, कानुनका केही विशेषताहरू हुन्छन्, जस्तै मानव बाध्यकारी हुन्छ, गतिशील हुन्छ, सबैलाई बराबर हुन्छ, सर्वव्यापी हुन्छ, यसो लेख्नु पर्यो। ल अहिले मैले यो लेखेको छु है, तर लेख्नु पर्यो पछि एट्याच चाहिँ हुनु पर्यो है। According to the Civil Code of Nepal 2017 section 5, अब लमा त्यस्तो सेक्सन सब सेक्सन लेख्दा त राम्रो हुन्छ, त्यही भएर मैले लेखेको जस्तो होइन। नेपालको सिभिल कोड 2017 को 5 को उपदफा 5 ले के भन्छ भने the ignorance of the law shall not be excuse. मैले ल जान्दिनँ, इग्नोरेन्स गरे पर भन्न पाइँदैन। सबैलाई कस्तो सोचिन्छ भने यहाँ everyone shall be presumed or assumed. तिनीहरूलाई कस्तो एज्युम गरिन्छ नि, they have the knowledge of law. तिनीहरूलाई हामीले म त ल जान्दिनँ, जान्दिनँ भन्ने हुन्छ नि, कुल टाइपको गर्ल हुन्छ नि त्यस्तो क्लासमा हो, त्यस्तो भन्न पाइएन। के गर्नु पर्यो? जान्नै पर्यो। मैले जान्दिनँ भन्न पाइएन। तपाईँले एउटा केही ल छ अरे, मानौँ एबिसी ल छ, नजान्दा नजान्दै ब्रेक गर्नुभयो भने पनि तपाईँलाई कानुन लाग्छ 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 है। जान्दिनँ भन्न पाइएन। सरकारले कस्तो मान्छ तपाईँलाई, जानेछ यसले कानुन थाहा छ यसलाई भन्ने मानिन्छ कि। त्यही भएर पढ्नु कानुन भन्न खोजेको है। त्यही भएर कानुन त कसरी पढ्ने सर, त्यत्रो धेरै कानुन छ। त्यही भएर नराम्रो काम नगर्ने, आफ्नो विवेक बुद्धि प्रयोग गर्ने, नराम्रो राम्रो राइट र रङ छुट्याउन त सकिन्छ नि। त्यही भएर हामीले पढ्ने। किन पढ्ने हुन्छ नि तपाईँले, तपाईँको विवेक बुद्धि भएपछि मैले यो गर्न हुन्छ यो गर्न हुन्न भने तपाईँलाई थाहा हुन्छ नि। त्यही भएर गर्ने। पुरै कानुन त कसले पढ्न सक्छ, मैले नि पढेको छैन है। ल, नेपालको देवानी संहिता 2017 को दफा 5, के अरे नेपालको संविधानको देवानी संहिता 2017 को दफा 5 अनुसार कानुनको अज्ञानता क्षम्य हुने छैन, क्षम्य हुने छैन। मैले कानुन जान्दिनँ भन्न पाइएन कि। मानौँ बाइचान्स कोही खोइरे नेपालमा आयो अरे, आएर उसले ल नेपालमा आएपछि त नेपालको ल मान्न पऱ्यो, अमेरिकनमा आएपछि उसलाई गाई खान मन लाग्यो अरे, अफगानिस्तानको आयो, अफगानिस्तानकोले गाई खान्छन् कि नै, उसले गाई मारेर खायो अरे नेपालमा भने उसलाई सजाय हुन्छ। मैले जान्दिनँ कानुन भन्न पाइएन। अफगानिस्तानमा त गाई मारेर खान पाइन्छ, तपाईँलाई सुन्नुभयो होला नि, अफगानिस्तानमा गोवध गर्न पाइन्छ, नेपालमा पाइन्न। नेपालमा त गाई भनेको त के हो, हाम्रा देवी हुन्, काट्न पाइँदैन। तर काट्यो अनि खा हामीले समात्यो भने त्यसलाई कानुन हुन्छ। मैले त जान्दिनँ, मैले त I don't know the law about the killing cow, it was the normal thing in our country Afghanistan भनेर भन्नु भने त ए भाइ अफगानिस्तान होइन, यहाँ नेसनल ल लागु हुन्छ, त फसिस भने त्यसलाई जेलमा हालिन्छ। त्यो भन्न खोजेको कि कानुनको अज्ञानता क्षम्य हुने छैन, प्रत्येक व्यक्तिलाई कानुनको ज्ञान भएको मानिने छ भनेर भन्नेछ है। यति कुरा लेख्न पऱ्यो हामीले, धेरै छैन है। भनेपछि law is binding rules regulation and principle made by the competent or sovereign authority. के गर्नलाई? To control, systemize and regulate human behaviour or conduct in the society भन्नु पऱ्यो है। कुनै पनि समाजमा सार्वभौम सत्ताद्वारा निर्माण गरिएको बाध्यकारी नियम, विनियम वा सिद्धान्तलाई कानुन भनिन्छ। मानव व्यवहार र आचरणलाई नियन्त्रित, व्यवस्थित, नियमित, राम्रो बनाउनका लागि बनाइएको नियमलाई नै के भनिन्छ? कानुन भनिन्छ। The ignorance of the law shall not be excuse, everyone shall be presumed or assume they have the knowledge of law. कानुनको अज्ञानता क्षम्य हुने छैन, प्रत्येक व्यक्तिलाई कानुन ज्ञान भएको मानिनेछ। अब आउँदै आएन भने यति भनी लेख्नु पर्यो, यो माथिको आएन भने सेक्सन आएन है। ल लास्ट थोरै यति पढौँ अनि 2 मिनटमा सकिन्छ है। Features of law applied by the sovereign authority, सर्वोच्च निकायद्वारा बनाइनेछ। यहाँ लेख्नु है नेपालीमा तपाईँले। पहिला बनाउँछ कसले? सर्वोच्च निकाय। को सर्वोच्च निकाय? कार्यपालिका। कार्यपालिकामा हजुरका एकदम प्रिय नेताहरू बसेर मैले हुन्छ हुन्न भनेर उहाँले सहमति दिनुहुन्छ, भोटिङ गर्नुहुन्छ र कानुन बनाइन्छ। Let be assume नेपालमा फ्री फायर ब्यान गर्ने कि नगर्ने भन्ने मुद्दा उठ्यो, मैले उठाएँ मुद्दामा, म मुद्दा त्यहाँको के एउटा नेता हो, म बुटुलको नेता भयो भने अब मानौँ 100जना हुनुहुन्छ भने 60जनाले हुन्छ भन्नुभयो, फ्री फायर ब्यान गर्नुपर्छ, नेपालमा राख्नुहुन्न, फ्री फायर ब्यान गर्नुपर्छ भन्नुभयो। 40जनाले ब्यान गर्नुहुन्न, खेल्न दिनुपर्छ, पैसा आउँछ नेपाललाई भनेपछि के गर्नु पऱ्यो? 60जनाले जित्नुभयो नि ब्यान गर्ने भन्नेले, अब फ्री फायर खेल्न पाइएन, कानुन बन्नु नेपालमा फ्री फायर एप डाउनलोड गर्न पाइएन, खेल्न पाइएन हो भनेपछि बनाउने कसले हो? सोभरिङ अथोरिटी, सर्वोच्च निकाय, कार्यपालिका, लेजिस्लेसन है। ल एडमिनिस्ट्रेसन थ्रु the code, र त्यसलाई फेरि लागू कसले गर्छ? एडमिनिस्ट्रेसन भनेको कार्यान्वयन, अदालतद्वारा कार्यान्वयन हुन्छ, अदालतले कार्यान्वयन गर भनेर लागू गर्छ अनि घोषणा गर्छ, बुझ्नुभयो? नियम बनाउँछ, किताब बनाउँछ, संविधान बनाउँछ। अनि फेरि त्यो केलाई बनाइन्छ? बेटरमेन्ट अफ the society, समाजको हित र सुरक्षा गर्नु। त्यही भएर यो फिचर्स भयो। तपाईँलाई फिचर भन्ला, नेचर भन्ला, क्यारेक्टरिस्टिक भन्ला, जे भने पनि एउटै, अथवा विशेषता नेपालीमा है, अथवा परिचय भने पनि यो पनि थप्न पाइन्छ कि पछि है। अर्को भनेको कोअर्सिभ नेचर हुन्छ, बाध्यात्मक हुन्छ, फोर्सफुल्ली हुन्छ कि यो अर्को विशेषता। डाइनामिक हुन्छ, गतिशील, समय परिस्थिति अनुसार परिवर्तनशील हुन्छ। जस्तै पहिला पहिला नेपालमा, धेरै पहिला नेपालहरूमा तपाईँले अलि पुरानो भिडियोहरूमा गएर हेर्नुभयो भने काठमाडौँतिर जताततै बोर्डै बोर्ड हुन्थे, के लेखेको सर भन्दा यहाँ गाँजा पाइन्छ, यहाँ अफिम पाइन्छ, पहिला गाँजाहरू बेचिन्थ्यो। अहिले के गरिन्छ नेपालमा? गाँजा त एक ग्राम 2 ग्राम भेटाए पनि जेलमा कोचिन्छ सिधै 2 वर्षलाई। अब भविष्यमा फेरि गाँजा बेच्न पाइन सकिन्छ। भएर त्यही भएर ल के हुन्छ, कानुन के हुन्छ? गतिशील हुन्छ, डाइनामिक हुन्छ, चेन्जेबल हुन्छ के, कहिले हुने कहिले नहुने हुन्छ, त्यो टाइपको भन्न खोजेको। समय परिस्थितिलाई देखेर हामीले नियम बनाउने भन्न खोजेको है। ल अनि इक्वल ट्रिटमेन्ट हुन्छ, कानुनले सबैलाई इक्वल ट्रिटमेन्ट गर्छ कि नै? कानुनको नजरमा सबै समान हुन्छन्। अर्को विशेषता general rule for human behaviour, मानवको सामान्य व्यवहार सञ्चालन गर्नका लागि बनाइएको सामान्य नियम हो यो अरे, हो त नि। मिन्स अफ जस्टिस, तपाईँलाई केही अप्ठ्यारो पऱ्यो, तपाईँलाई कसैले हेप्यो, कसैले नराम्रो भयो, तपाईँलाई एक्टिभिटी पऱ्यो, तपाईँ हेपा प्रवृत्तिमा पर्नुभयो भने तपाईँलाई न्याय पाउने माध्यम के हो? ल, संविधान है। अनि अर्को हाम्रो सेकेन्ड लास्ट, सर्वव्यापी हुन्छ, सर्वव्यापक हुन्छ, जताततै लागु हुने टाइपको हुन्छ। त्यहाँ पनि एउटा फेरि अलिकति विभेद कुरा हुन्छ, कुनै नेसनल र इन्टरनेसनल ल हुन्छ। जस्तै मानौँ रेप गर्न पाइन्छ भन्ने त कहीँ पनि छैन, यो के हो? इन्टरनेसनल ल भयो, जताततै हुन्छ, त्यसलाई भन्छ प्रिभेसिभ भनिन्छ इङ्ग्लिसमा, नेपालीमा सर्वव्यापी। सुप्रिम नेचरको हुन्छ, सर्वोच्च प्रकृतिको हुन्छ, कानुनभन्दा अगाडि कोही पनि हुन्न, कानुन नै ठुलो हुन्छ भन्ने हुन्छ है। के सर मैले यति धेरै जान्नुपर्छ? पर्दैन, हजुरले बुझ्नु मात्र पर्छ। भोलि बिहान तपाईँलाई यहाँ टपिक आउन सक्छ, वर्ड आउन सक्छ, नयाँ च्याप्टर पढ्दा तपाईँले इक्जामको लागि 2 मार्क्समा आउने हो, 4वटा जान्दा हुन्छ। जस्तै मानौँ मलाई इक्वल ट्रिटमेन्ट सजिलो लाग्यो, बेटरमेन्ट अफ सोसाइटी लाग्यो, एडमिसन थ्रु the code लाग्यो, कुनै 4वटा जाने भयो तपाईँलाई, 4 5 6वटा पढ्नु, इक्जाममा 4वटा याद भइहाल्छ। ल यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। यसको पार्ट 1 आउने यही हो भिडियो होइन, पार्ट 2 आउँछ, पार्ट 3 आउँछ, जबसम्म टपिक भ्याइँदैन पार्ट आउँदै गर्छ थोरै भन्ने। र नेक्स्ट पार्टमा हामीले टाइप्स अफ ल पढ्छौँ। यसलाई पनि मैले टुक्रा टुक्रा गरी दुईवटा जोडीमा राख्छु किनकि यो लामो छ अलिकति है। त्यसपछि सोर्स आउँछ। ल हस् त धन्यवाद। यति भन्दै म बिदा हुन चाहन्छु फेरि पनि भने। र आफ्नो धेरैभन्दा धेरै साथी थर्ड इयर पढ्ने साथीलाई सेयर गर्नु, हजुरले गरेको सब्सक्राइब, लाइक, कमेन्ट नै मेरो लागि के हुनेछ, मोटिभेसनको माध्यम हुनेछ। जति धेरै हजुरले सपोर्ट गर्नुहुन्छ मेरो दिन प्रतिदिन त्यति राम्रो भिडियो, त्यति धेरै भिडियो आउँछन्। अब बिस्तारै तपाईँलाई फाइनेन्सको भिडियो पनि आउँछ, सपोर्ट गर्दै जानु होला। फाइनेन्समा चाहिँ पहिला हामी न्युमेरिकल पढ्छौँ अनि हामी बिस्तारै केमातिर जान्छौँ, थ्योरीतिर जान्छौँ। हस् त धन्यवाद।